विद्युत् नियमन आयोगले विद्युत उपभोक्ता महसुल निर्धारण प्रक्रियालाई पूर्णत लगानीमा आधारित र पारदर्शी बनाउने गरी नयाँ निर्देशिका जारी गरेको छ। विद्युत् नियमन आयोग ऐन 2074 को अधिकार प्रयोग गर्दै आयोगले लागतमा आधारित उपभोक्ता मैत्री, सर्वसुलभ र पारदर्शी महसुल दर निर्धारण गर्ने उद्देश्यका साथ नयाँ निर्देशिका जारी गरेको हो। नयाँ निर्देशिकासँगै विद्युत उपभोक्ता महसुल निर्धारण निर्देशिका 2076 खारेज भएको छ। पुरानो निर्देशिका अनुसार भएको काम कारबाही भने नयाँ निर्देशिका अनुसार भएको मानिने व्यवस्था गरिएको छ। नयाँ निर्देशिकाले विद्युत वितरण अनुमति प्राप्त संस्था नेपाल विद्युत प्राधिकरणले महसुल निर्धारण गर्दा अपनाउनु पर्ने प्रक्रिया, लगानीमा पाउने प्रतिफल र उपभोक्ताको हक संरक्षणका विषयमा स्पष्ट व्यवस्था गरेको छ। अबको महसुल निर्धारण वार्षिक आवश्यक आयका आधारमा हुनुपर्नेछ। यसमा प्रसारण, वितरण र उत्पादनको वास्तविक खर्च, कर्मचारी खर्च, राजकट्टी, ऋणको ब्याज र न्यायोचित प्रतिफललाई जोडेर महसुल तय गरिनुपर्नेछ। यसले गर्दा विद्युत निकायहरूले जथाभावी खर्च देखाएर महसुल बढाउन पाउने छैनन्। निर्देशिकाले विद्युत व्यवसायका विभिन्न क्षेत्रका लागि स्वपुँजी लगानीमा पाउने प्रतिफलको अधिकतम सीमा तोकिदिएको छ, जसमा उत्पादनतर्फ अधिकतम 16%, प्रसारणतर्फ अधिकतम 15.5% र वितरणतर्फ अधिकतम 16.5% बनाउनु पर्नेछ। वितरणतर्फ तोकिएको लक्ष्य अनुसार चुहावट घटाएमा थप 1% सम्म अतिरिक्त प्रतिफल दिन सकिने व्यवस्था गरी दक्षतालाई प्रोत्साहन गरिएको छ। अब महसुल निर्धारण गर्नु अघि सार्वजनिक सुनवाई अनिवार्य गरिएको छ। आयोगले महसुल निर्धारणको प्रस्ताव प्राप्त भएको 15 दिनभित्र राष्ट्रिय दैनिक पत्रिका र आफ्नो वेबसाइट मार्फत सार्वजनिक जानकारी दिनुपर्नेछ। सरकारवालाहरूले दिएको राय सुझावलाई समेत आधार मानेर मात्र अन्तिम महसुल दर तय गरिनेछ। नयाँ आयोजना वा क्षमता विस्तारका लागि गरिने लगानीमा ऋण र स्वपुँजीको अनुपात 70-30 कायम गरिएको छ। कुनै कम्पनीले 30% भन्दा बढी स्वपुँजी लगाएको छ भने पनि महसुल प्रयोजनका लागि 30%लाई मात्र आधार मानिनेछ। निर्देशिका अनुसार वितरण अनुमति प्राप्त संस्थाले प्रत्येक वर्ष महसुल समीक्षाका लागि आवेदन दिन सक्नेछन्, तर कम्तीमा पनि 3 वर्षमा एकपटक अनिवार्य महसुल निर्धारणको निवेदन पेश गर्नुपर्नेछ। वास्तविक वित्तीय वितरण र प्रक्षेपित तथ्याङ्क बीचको भिन्नतालाई महसुल समायोजन मार्फत मिलान गरिनेछ। नयाँ महसुल दर लागू गर्न चाहने संस्थाले आर्थिक वर्ष सुरु हुनुभन्दा कम्तीमा 120 दिन अगावै आयोगमा निवेदन दिनुपर्नेछ। महसुल निर्धारण वा पुनरावलोकनका लागि निवेदन दिँदा 25,000 शुल्क बुझाउनु पर्ने व्यवस्था गरिएको छ। निर्देशिकाको मुख्य सिद्धान्त उपभोक्ताको हक संरक्षण गर्नु रहेको छ। विद्युत आपूर्तिमा नियमितता, गुणस्तर र सुरक्षा सुनिश्चित गर्दै प्रणाली सुधारका लागि लगानी परिचालन गर्न यो निर्देशिकाले बाटो खोलेको छ। निर्देशिकाबाट विद्युत क्षेत्रमा सुशासन कायम हुने र उपभोक्ताले वास्तविक लागतको आधार वा उचित मूल्यमा बिजुली पाउने विश्वास गरिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।